नमस्कार सम्पूर्ण साथीहरूमा, म राम ध्यान राय, घर सर्लाही। म मौलिक जरोकिलो पार्टीको सर्वोच्च परिषद सदस्य हुँ। सामाजिक सञ्जालमा विभिन्न साथीहरूले हामीलाई सोध्नुहुन्छ कि यो जरोकिलो के हो। कहिलेकाहीँ त उहाँहरूले मजाक उडाउनुहुन्छ यस्तो नाम सुनेर। जरो अङ्ग्रेजीमा हामी रुट भन्छौँ। जसरी बोट बिरुवा वनस्पति आफ्नो पौष्टिक आहार जमिन मुनि रहेका जराबाट लिने गर्दछन्, त्यस्तै कुनै पनि सङ्घ सङ्गठन संस्था पार्टीका मार्गदर्शकका रूपमा रहेका दर्शन, सिद्धान्त, वाद, प्रतिमान, प्रणाली, रणनीति रहेका हुन्छन्। हो, हामी यिनै तत्त्वहरूलाई जरो भन्दछौँ। किलो अर्थात् लोकस, केन्द्र, प्रभुत्व, स्वामित्व, सार्वसत्ताको सार्वभौम सत्ताको सवाल। त्यसमा हाम्रो सैद्धान्तिक वैचारिक इतिहास, हाम्रो स्वामित्व छ कि छैन। आजकलको जति पनि पार्टी, दल, सङ्घ संस्थाहरू छन्, तिनीहरूले ल्याएको दर्शन, सिद्धान्त, वाद, प्रतिमान, रणनीति, कार्यनीति बाहिरबाट कपी पेस्ट गरेर ल्याएका आउटडेटेड गतार्थ भइसकेका छन्, जुन काम नलाग्ने कचरामा फाल्ने खालका छन्, त्यसैलाई आफ्नो मार्गदर्शक मानेका छन् र ती मार्गदर्शनमा हाम्रो देशको स्वामित्व छैन। ती सबै बाहिरका छन् र तिनैले यिनीहरूलाई चलाउने गर्दछन् रिमोट सिस्टमले, जुन चाहिँ हाम्रो देशको लागि अपौष्टिक हानिकारक तत्त्वहरू हुन्। यिनै बाहिरी दर्शन, सिद्धान्त, वाद, प्रतिमानहरूलाई रिप्लेस अर्थात् यसलाई हाम्रो देशबाट सधैँको लागि विदाई गर्नको लागि हामीले नयाँ सिद्धान्त प्रतिपादन गरेका छौँ, जसका लेखकद्वय डाक्टर निर्मल मोहन अधिकारी र डाक्टर गोविन्द उपाध्याय हुनुहुन्छ। नेपालमा जति पनि पार्टीहरू छन् सबैले समाजवादलाई एउटा गरिखाने भाँडो बनाएका छन्। समाजवाद हाम्रो डाक्टर साहबले भन्नुहुन्छ चौकमा राखेको मादल दौलक हो, जसले आएर पनि बजाउने हो, बजाएर जाने हो। जसले पनि एउटा पार्टी खोल्नु पर्यो, समाजवाद कपी पेस्ट गर्ने, कपी पेस्ट गरेर झोलामा राख्ने अनि आफ्नो पार्टीको दोकान चलाउने। आखिर समाजवाद भनेको के हो हाम्रो नेपालको सन्दर्भमा? समाजलाई कुनै दल, पार्टी वा सरकारले नियन्त्रण कब्जा गर्ने र सत्ता संयन्त्रले प्रशासकीय शासकीय शक्तिको दुरुपयोग गरी समाजमाथि अनाधिकार हस्तक्षेप गरी अनैतिक हालिमाली चलाउने व्यवस्था हो। समाजवाद समाजको हित गर्ने वाद होइन, समाजलाई सत्ता संयन्त्रले सताउने वाद हो। समाजवाद शब्दावलीलाई हामी नेगेटिभ कोनोटेसन, नकारात्मक सन्दर्भमा लिने गर्दछौँ र समाजवादीहरूको यो शब्दजाललाई हामी नेपालबाट यो आइडियोलोजिकल ट्र्यापलाई ध्वस्त पार्न हर सम्भव प्रयास गर्दछौँ र भविष्यमा यो समाजवादलाई हामीले नेपालबाट सधैँको लागि विदाई गरेर हाम्रो वैज्ञानिक सत्यका आधारशिलाहरूमध्ये सहृदयतालाई नेपालभरि हामीले जनजनमा पुर्याउनेछौँ। हामी त्यो भिडका हिस्सा होइनौँ, हामी देश र समाजका साथी हौ, सहृदयतावादी हौ, सहृदयताका पक्षधर हौ, अरूका दुखमा दुखी हुने सहृदयतावाद बोक्ने हौ। जरोकिलो महाअभियानका विभिन्न विशिष्ट संस्थाहरूमध्ये हाम्रो राजनीतिक पार्टी मौलिक जरोकिलो पार्टी हो, जसले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध अर्थात् विज्ञान, प्रविधि, धर्म र सहृदयतालाई आफ्नो आधारशिला मानेका छन्, जसलाई हामी आधारशिला चतुष्टय पनि भन्दछौँ। वैज्ञानिक सत्यका यी चारवटा आधारशिलाहरूमध्ये हामी अहिले सहृदयताको कुरा गर्छौँ। अवधारणा, सिद्धान्त र दर्शनको तहमा सहृदयताको मूल वेददेखि नै हो। ऋग्वेदले समान हृदय भन्ने जुन भावलाई बोकेको छ, त्यो भावलाई यजुर्वेदमा मित्र, मित्रता, मैत्री भन्ने अवधारणाबाट अघि सारिएको छ। अथर्ववेदमा सहृदय कालिदासले परिचुक शब्द प्रयोग गरेको पाइन्छ भने श्रीमद् भागवत गीतामा समदर्शी र हाम्रो संस्कृत परम्परामा साख्य अथवा साख्य भाव, मित्र, मैत्री, करुणा आदि जस्ता शब्दहरूलाई यसका निकटतम शब्दहरू मानिएका छन्। ऋग्वेदमा समान र हृदय भन्ने दुई शब्दहरूको प्रयोग ऋग्वेदमा यस प्रकार गरिएको छ। सङ्गच्छध्वं संवदध्वं समो मनासी जानताम देवाभागम यथा पूर्वे सञ्जनाना उपासते। अर्थात् सँगै हिँडौ, मिलेर बोलचाल गरौ, मनले आपसमा मिलेर जानौ, उहिलेका सबै जनहरूले आपसमा मिलेर देवत्व प्राप्त गर्नको लागि यज्ञ उपासना आदि गरे झै हामी पनि एकमत हौ। यसलाई अगाडि अर्को लाइनमा ऋग्वेदमा यसरी भनेका छन्। समानो मन्त्र समिति समानी समान मनः सश्चित्मेषाम समानम मन्त्रमवि मन्त्रैव समानेन ओ हविषा जुहोमी। सबैको प्रार्थना एकै होस्, आपसी आत्मीयता एकै होस्, मन्त्र विचार एकै होस्, मन्त्रमा समानता होस् र समान आहुति गरेर जुन यज्ञ सफल पारिन्छ त्यस्तै सारा जीवन रहोस्। यसलाई अगाडिको मन्त्रमा यसरी भनिएका छन्। समानिव आकुति समान हृदयानि वः समान वस्तु मनो यथा व सुसहासति। अर्थात् सबैको हृदय एकै होस्, मन एकै होस्, संकल्प एकै होस्, त्यसैबाट सङ्गठित भएर सहकार्य गरी आफ्नै सबै काम पुरा गर्न सकियोस्। वैदिक मान्यतामा जीवन आधि भौतिक, आधि दैविक र आध्यात्मिक क्रियामी रहेको, शरीर पनि स्थूल, सूक्ष्म र कारण क्रियामी रहेको एवं कर्तव्य पनि शारीरिक कर्म, उपासना र ज्ञानको परिधि समय विस्तारित मानिएको छ। सबै तहमा सहृदयताको विशिष्ट चिन्तनलाई ऋग्वेददेखि नै आत्मसात गरेको कुरा प्रष्ट छ। प्रजाति, जाति, भाषा, धर्म, रङ, पोसाकको आधारमा समाजलाई किताकट गरी टुक्रा टुक्रा पार्ने जुन भयङ्कर रोग छ, त्यो भयङ्कर रोगलाई रोक्ने वाद नै सहृदयतावाद हो। समाजको सामाजिक सद्भावको तनावना तोडेर समाजलाई टुक्रा टुक्रा पारेको समाजलाई फेरि एक ढिकामा पार्ने सियो धागो हो सहृदयतावाद। धोती टोपीको नारा खन्काएर तोडेको समाजलाई जोड्ने फर्मुला हो सहृदयतावाद। समाजमा वैरभाव पैदा गराई नदीको दुई किनारामा अलपत्र पारेको समाजलाई जोड्ने पुल हो सहृदयतावाद। तसर्थ नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो विनम्र अनुरोध छ कि अहिले नेपालमा भएका जति पनि पार्टी, दल, सङ्घ, सङ्गठन, संस्थाहरू छन् जसले विदेशी विधर्मीहरूको दर्शन, सिद्धान्तवाद, प्रतिमानलाई आफ्नो आदर्श मानेका छन्, उनीहरूलाई त्याग गरी हाम्रै नेपालमा, नेपालकै भूमिमा नेपालका विद्वानहरूले बनाउनु भएको दर्शन, सिद्धान्तवादलाई आफ्नो आदर्श मानौ र सहृदयतालाई आफ्नो आदर्श मानेर समाजमा जन जनमा सहृदयवाद फैलाई शान्ति सद्भाव काम गर्न सक्दो प्रयास गरौँ। हाम्रो जति पनि पुरानो पार्टीहरू छन् जसले विदेशबाट ल्याएका जुन दर्शन सिद्धान्तहरू छन् त्यो उनीहरूको देशमा अहिले गतात आउटडेटेड भइसकेका छन्।
सरेन्डर गरेका छन्। त्यहीँका मान्छेहरूले त्यहाँ ती सिद्धान्तलाई रद्दीका टुक्रा बनाएर फालिसकेका छन्। आज नेपालमा त्यसैले आफ्नो आदर्श मानेर नेपाललाई तहसनहस पारेका छन् यी दलालहरूले। जब हाम्रो बारीमा ताजा अर्ग्यानिक तरकारी छ भने हामी बाहिरबाट किनेर किन खाने केमिकल हालेको सब्जी? अर्थात् हाम्रो नेपालमा अहिले वैज्ञानिक द्वय डाक्टर निर्मल मणि अधिकारीज्यू र डाक्टर गोविन्द उपाध्यायजीले प्रतिपादन गर्नुभएको राज्य राष्ट्र सिद्धान्त छ, त्यसलाई आफ्नो दर्शन बनाऊ र नेपाललाई यो विकराल स्थितिबाट पार लगाई विश्वकै अग्रणी एवं केन्द्र बनाउन हामी सबै एक आपसमा मिलौ, साथ आऊ, कदममा कदम मिलाऊ र यी पराई शक्तिहरूलाई, अरौटे भरौटेहरूलाई यो देशबाट, यो सिमानाबाट कटाई नेपाललाई सबल राष्ट्र बनाउन सहयोग गरौँ। धन्यवाद। नमस्ते।